दर्शकवृन्द, हार्दिक नमस्कार अनि स्वागत छ। म अर्जुन फुलौराई। आज फेरि कुराकानी गर्नका लागि म उपस्थित भइसकेको छु। आजको कुराकानी अलि भिन्न हुनेछ। सेकेन्ड मिस्टर ग्यालेक्सी पूर्वाञ्चलमा गोल्ड मेडलिस्ट उहाँ सेकेन्ड रनर अप हुनुभएको छ। यसै बेलबारीको लसी मार्गमा बसेर आफ्नो लामो समयसम्म बडी बिल्डिङ सेक्टरमा समय खर्च गर्नुभएको सञ्जीव मगर। म सञ्जीव मगरज्यूलाई यस कुराकानीमा स्वागत गर्न चाहन्छु। तपाईँलाई welcome छ।
Thank you.
Second runner up भएर आउनुभएको छ, मिस्टर ग्यालेक्सी पूर्वाञ्चलको गोल्ड मेडलिस्ट।
हजुर। हजुर।
कति दिन भयो यो उपाधि पाउनुभएको?
यो उपाधि मैले पाएको 2 दिन भयो।
कस्तो अनुभूति भइरहेछ?
एकदम ह्याप्पी, एकदम खुसी छु होइन। जुन एउटा लक्ष्य लिएर हिँडेको थिएँ मैले, जुन टार्गेट गरेको थिएँ त्यो टार्गेटसम्म पुग्न सकेँ। एकदम भित्री मनदेखि नै म ह्याप्पी छु। र मैले साथीभाइहरूसँग जुन कुराहरू पनि गरेको थिएँ कि यो क्षेत्रमा म छिरेर मैले केही चाहिँ गर्छु भन्ने एउटा सोच बोकेको छु र अब हुने गेममा म गरेर चाहिँ देखाउँछु, आफ्नो वेटमा गोल्ड मेडल चाहिँ म गर्छु, जुनको लागि मैले प्रिपेयर गरिरहेको छु त्यो अनुसार म हासिल गर्छु भनेको थिएँ। जस्तो मैले प्राप्त गरेँ, एकदम खुसी छु। र अब यो त मेरो एउटा स्टार्टिङ मात्र हो होइन, अझै म अगाडि बढ्न चाहन्छु, म त्यही भन्न चाहन्छु।
यो खुसी सँगसँगै तपाईँलाई केही समय अगाडि निकै मोटो मोटो देखेको थिएँ, अहिले निकै घटेको देखिरहेको छु।
हजुर
अनि तपाईँको वेट चाहिँ 65 केजीमा झार्नु भएको रहेछ होइन?
हजुर हजुर।
योभन्दा अगाडि कति केजीको वेटमा हुनुहुन्थ्यो?
म योभन्दा अगाडि 80 केजी थिएँ।
80 केजीदेखि तपाईँ 65 केजीमा झर्नुभयो।
हजुर, एकदम एकदम सन्चै छु म।
सन्चै त हुनुहुन्छ नि?
अनि अब कस्तो भने अब
तपाईँको शरीरको सबै पाठ पूर्जाहरू सामान्य ढङ्गमै छ।
सामान्य ढङ्गमा छ, किनभने अब यो गेम भन्ने बित्तिकै हामीले यसमा फ्याट मसल लिएर जाने कुरो अलिक हुँदैन होइन। अनि अब लिन मसल नै हुनुपर्छ। त्यो भएकोले गर्दाखेरि म फुल डाइटमा बसेको थिएँ। अब यहाँसम्म कि अब हामीले पानी पनि बार्नुपर्ने हुन्छ, त्यसमा अब नुन तेलहरू भयो, कार्बोहाइड्रेटहरू त छँदै नै छ होइन, तिनीहरू सबै हामीले आउट गर्नुपर्ने हुन्छ।
भनेपछि एउटा वेटको क्याटेगोरी अनुसारको प्रतियोगितामा आफ्नो वेटहरू त्यही अनुसार मेन्टेन गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर, त्यो एकदम अभियसली त्यो गर्नै पर्छ।
अनि एउटा कुरा, अहिले हामी कफी चाहिँ खाँदैछौँ कि यो क्लासिक क्याफेमा बसेर, बेलबारीमा साह्रै मिठो पाइन्छ यो क्लासिक क्याफेमा कफी चाहिँ।
हजुर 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 हजुर।
तर यो कफी पनि खानुहुन्छ हुँदैन भन्ने कुरा पनि यसलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ।
होइन, यो कफी तपाईँको हामीले ब्ल्याक कफी चाहिँ युज गर्न सकिन्छ। यसले चाहिँ यसमा
भनेपछि त्यो दौरानमा यदि आफू कम्पिटिसनमा जानु पऱ्यो भने सबै कुरालाई चाहिँ मेन्टेनेन्स गरेर बस्नु पऱ्यो।
हजुर हजुर, त्यसमा त अब यहाँसम्म कि अब हामीले खाना पनि छोड्नुपर्ने हुन्छ, कार्बोहाइड्रेट पाउनु।
हामी जस्तो साधारण व्यक्तिको बसको कुरा होइन रहेछ यो।
हजुर, त्यो पनि हो। अनि मेन कुरो मान्छेले केही पाउनु केही गुमाउनु पर्छ, जुन अब पहिलेदेखि नै हामीले सुनिआएको शब्द हो नि त। तर अब हाल आएर त्यो चाहिँ हो नै रहेछ भन्ने कुरो चाहिँ मैले पनि बिस्तारै बुझ्दै आएँ होइन। पहिले चाहिँ मलाई पनि इजी नै लाग्थ्यो, एउटा बडी बिल्डिङ के त अब जाने फलाम उचाल्ने होइन, खाने भइहाल्छ भन्ने खालको एउटा सोच थियो, तर त्यो चाहिँ नहुँदो रहेछ।
हो, एउटा साधारण मानसिकतामा हामी पनि एक्सर्साइज गर्नु गयौँ भने अब कि बिहान एक्सर्साइज गर्ने बानी हुन्छ, व्यायाम गर्ने, कि बेलुका अलिकति टाइम निकालेर त्यो समयमा यदि जिम हलै जानु पऱ्यो भने पनि फलाम उचाल्नु अथवा केही आफ्नो पसिना निकाल्नु बाहेक हाम्रो केही पनि अन्यथा सोच हुँदैन।
हजुर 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 हजुर
तपाईँलाई अलिकति म जोड्न चाहन्छु वेटको विषयमा।
हजुर।
तपाईँ केही समय अगाडि 85 केजी हुनुहुन्थ्यो, 80 केजी हुनुहुन्थ्यो, पछाडि 65मा झर्नुभयो।
80 केजी। हजुर, 65मा झरेँ।
यत्रो वेट चाहिँ कसरी कहाँ थपक्कै निकालेर राख्नुभयो कि कसरी चाहिँ वेट घटाउनु भयो?
होइन, बिस्तारै मैले वेटलाई बिस्तारै डाउन गर्दै लगेँ होइन। अनि जुन मेरो अब गेन मसल गर्दाखेरि चाहिँ जुन मैले युज गरेको मेरो फ्रुटहरू थियो अनि सप्लिमेन्टहरू थियो होइन, त्यसलाई मैले सडनली डाउन गरेर लगेर म लिन मसलमा लागेँ। म त्यहाँबाट चाहिँ मैले अब आफ्नो फ्याट काट्दै लगिसकेपछि भनेको चाहिँ बिस्तारै डाउन गर्दै लगेको मैले।
भनेपछि तपाईँले के के बार्नुभयो त्यहाँ त्यो समयमा?
मैले त्यसमा तपाईँको कार्बोहाइड्रेटमा अब खाना भइहाल्यो होइन, खाना सँगसँगै अब जति पनि हामीले कार्बोहाइड्रेट पाउने चिजहरू त्यसलाई मैले डाउन गरेर लिएर आएँ। अनि अर्को कुरो ओइलहरू छोडेँ, त्यसमा साल्ट नुनहरू पनि छोडेँ। प्लस अब नुन मैले लगभग यो गेमको लागि 1 मन्थ छोडेँ नुन।
नुन कति दिन छोड्नुभयो? 1 मन्थ।
हजुर, 1 मन्थ नुन र तेललाई मैले 1 मन्थ छोडेँ।
बडी बिल्डिङ गर्नु छ भने दर्शक पनि अहिले सोचिरहनु होला, नुन पनि कुनै समय छोड्नुपर्ने हुन्छ यदि तपाईँ प्रतियोगितामा अथवा बडी बिल्डिङ गरेपछि केही सफलता प्राप्त गर्ने सोच बनाउनु भएको छ भने, त्यो पनि एक एक महिना।
अनि त्यो छोडेँ।
अनि कार्बोहाइड्रेटको सवालमा चाहिँ के खाना नै छोड्नुभयो तपाईँले?
हजुर, खाना छोडेँ मैले।
कति समयसम्म छोड्नुभयो?
खाना मैले लगभग 1.5 महिना छोडेँ मैले।
1.5 महिना।
हजुर,
अनि तपाईँ नर्मली नै हिँड्नुहुन्थ्यो नि,
नर्मली नै हो। अब अहिले मैले खाएको ठ्याक्कै गेम सकेपछि चाहिँ मैले खाएँ र पनि
अहिले चाहिँ खानु सुरु गर्नुभएको छ? कति दिन भयो खानु सुरु गर्नुभएको?
यही 2 दिन भयो। तर अहिले मेरो नुनको मात्रा चाहिँ एकदम लो छ होइन, बिस्तारै बढाइरहेको छु बढाउनुको लागि चाहिँ। अनि अब किनभने अब हामीले लङ टाइम छोडिएको हुन्छ, डाइरेक्टली अब नुन अलिक कडा खाँदा चाहिँ अलिक असर नै गर्छ। मेन भनेको अब हामीलाई मसलहरू क्राइम हुने डर हुन्छ, त्यो भएकोले गर्दा चाहिँ बिस्तारै बढाउँदै लाँदैछ।
भनेपछि हामीले बडी बिल्डिङ गर्दाखेरि अथवा कुनै कम्पिटिसनमा भाग लिँदाखेरि बढी इन्सपायर भएर अथवा बढी मोटिभेट भएर बढी उत्तेजित भएर पनि कुनै कार्यहरू गर्नु नहुने अथवा आफूलाई चाहिँ मेन्टेनेन्सको नाममा खाना पनि पुरै मजाले बार्नुपर्ने अवस्था रहेछ होइन।
हजुर हजुर
अनि यो विषयमा चाहिँ यदि सर्वसाधारणले कसैले चाहिँ म चाहिँ यो क्षेत्रमा आएर केही गर्न चाहन्छु, केही सफलता हासिल गर्न चाहन्छु भनेर सोच बनाएको मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। होइन, यो क्षेत्रमा आएर अब अगाडि बढेर म यही क्षेत्रमा लाग्छु, बडी बिल्डिङ क्षेत्रमा लाग्छु भन्ने सोच बोक्नु भएको छ भने धेरै राम्रो कुरो हो होइन। अर्को कुरो कस्तो भने यो बडी बिल्डिङ भन्ने बित्तिकै तपाईँको अब वर्कआउट भन्ने के त भन्दाखेरि स्टार्टिङ पार्ट त हामीले अब डम्बलबाटै गरेर लिएर जाने हो। यसमा स्टार्टिङमा अब हामीले वर्कआउट गर्दा भनेको मान्छेलाई हुने फाइदाहरू है, त्यो चाहिँ अब फ्याट नहुन, फिट हुन त जो कोहीले पनि त चाहन्छ नि होइन, फिट हुनु एकदम राम्रो हो। अनि तपाईँको अब होइन म बडी बिल्डिङ क्षेत्रमा लाग्छु भन्यो भने डाइरेक्टली चाहिँ हुँदैन, रिजल्ट तपाईँको आजको भोलि चाहिँ आउँदैन, त्यो चाहिँ ढुक्क हुनु होइन, यसले टाइम लाग्छ।
तपाईँलाई यो सँगसँगै कुरा गर्नु चाहे, कति वर्ष भयो यो क्षेत्रमा तपाईँ लाग्नु भएको?
हजुर, म यो क्षेत्रमा प्रपर लागेको चाहिँ 2010बाटै हो।
2010 भनेपछि 2019 भइसक्यो।
हजुर, तर 2010बाटै लागेको, तर मैले गेमै भिडेको चाहिँ भनेको चाहिँ 2072बाट चाहिँ हो होइन।
72बाट 2072देखि कम्पिटिसनमा छ।
2072 साल फर्स्ट स्टेज भनेको मेरो 2072 सालमा मैले
तपाईँसँग के कस्तो उपलब्धि अथवा टाइटलहरू प्राप्त गर्नुभएको छ?
2072 सालमा चाहिँ मेरो फर्स्ट स्टेज थियो होइन। त्यसमा चाहिँ म आफ्नो वेट क्याटेगोरीमा फोर्थ भएको थिएँ।
त्यो चाहिँ कुनै त्यसको सम्बोधन गर्ने कार्यक्रमको नाम होला नि अथवा बडी कम्पिटिसनको?
कम्पिटिसनमा मिस्टर पूर्वाञ्चल हो, धरानमा भएको थियो, एलाइनमेन्ट जिमले चाहिँ आयोजना गर्नुभएको थियो होइन।
मिस्टर पूर्वाञ्चल।
त्यो समयमा म 70 क्याटेगोरीमा भिड्दाखेरि आफ्नो वेट क्याटेगोरीमा फोर्थ भएको थिएँ। त्यसपछि मैले त्यहाँ त्यो चाहिँ मेरो फर्स्ट जर्नी थियो। मैले सिकेँ यो गर्नुपर्ने एउटा हुन्छ नि मान्छेमा, मलाई त्यहाँदेखि चाहिँ अझ मैले केही गर्नु छ होइन, अझै म यही स्टेजमा आएर मैले देखाउनु छ, साथीभाइहरूलाई चिनाउनु छ, चिनिनु छ भन्ने एउटा सोच मैले बोकेँ। त्यस पछाडि लगत्तै मैले वर्कआउट गर्दै बसेँ, तर म स्टेजमा आइनँ। त्यहाँबाट म 2075 असोज 28 गते मिस्टर मोरङ, फर्स्ट मिस्टर मोरङ भएको थियो उसमा के अरे ब्राडनरमा। त्यहाँ भिड्दाखेरि चाहिँ म त्यहाँ पनि आफ्नो वेट क्याटेगोरी 70मा मिस्टर मोरङ भएर ओभरअलमा सेकेन्ड रनरअपै भएको थिएँ म त्यहाँ। अनि र पनि अझै मन शान्त भएको थिएन मेरो। फेरि मङ्सिर 15 गते फेरि मिस्टर मोरङ हुने भयो, पाँचौँ मिस्टर मोरङ त्यो चाहिँ। अनि त्यो गेमलाई मैले टार्गेट गर्दाखेरि मैले दसैँ तिहारै मानिनँ मैले त्यो बिचमा।
भनेपछि त्यो बेला पनि अहिले जस्तै खानाहरू पुरै बार्नुभयो।
एकदम हजुर, एकदम मैले दसैँ तिहारै म नमानिकन।
तपाईँले यसरी परिकारहरू त्यो दसैँ तिहारको बेला खानाको परिकारहरू राखिदिँदाखेरि खाउँ खाउँ अनुभूति हुँदैन, लाग्दैन?
हजुर हुन्छ, अवश्य हुन्छ।
त्यही पनि मनलाई थामेर बस्नु पर्यो।
हजुर, थामेर बसेँ। अनि मैले मङ्सिर 15 गते जुन म फेरि मिस्टर मोरङ भिड्दाखेरि मैले टाइटल होल्डर गरेँ मैले होइन। अनि म अहिले लगभग 32-33 वर्ष पुगेँ म।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ? त्यो एउटा अवधि हुन्छ होला नि, यो उमेरसम्म चाहिँ हामीले भिडिरहने अथवा यो उमेरदेखि चाहिँ हामीले हार्ड एक्सर्साइज गर्नु नहुने अनि यो खानामा जुन धेरै उतार चढाव ल्याउनु पर्ने अवस्था रहेछ,
हजुर, होइन, त्यो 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 मैले देखेको छुइनँ, त्यो हुँदैन।
देख्नु भएको छैन है।
हजुर, तपाईँले फुड केयर गर्नुभयो भने होइन, यसमा तपाईँको एजसँग डिपेन्डै हुँदैन।
अनि यो 45, 50, अब जस्तो कि नेपालको एजमा त 45, 50 पुग्नु थालेपछि अब मेरो चाहिँ वृद्ध अवस्था आयो भन्ने अनुभूति भनौँ न।
हजुर
अब विदेशी खवाई लवाई बसाइ हिँडाइले त त्यो हुँदैन, तर नेपालमा त्यो तरिकाको मनोविज्ञान छ।
हजुर
त्यो मनोविज्ञान भएको कारणले गर्दा त्यो अवस्थामा पुग्दाखेरि पनि यति साह्रो उतार चढाव, एक महिना नुन नखाने, एक महिना भात नखाने होइन, कार्बोहाइड्रेट सबै बार्नुपर्ने।
हजुर हजुर हजुर
अनि तपाईँ 80 केजी 65 केजीमा टोटल झर्नुपर्ने यस्तो समस्या आइपर्दाखेरि अथवा यो तरिकाको चाहिँ आफूले सङ्घर्ष गर्दाखेरि शारीरिक रूपमा त्यतिखेर असर पुग्दैन?
हजुर, त्यतिखेर विक चाहिँ भइन्छ होइन, किनभने अब त्यो अनि अब मान्छेले भन्छ नि तपाईँको भोलि गएर प्यालेस हुन्छ अरे, यो त डेन्जर चिज अरे भन्ने खालको कुरोहरू पनि आइरहेको छ होइन।
एज अनुसार मेन्टेनेन्स गर्नु पऱ्यो है त्यसलाई।
त्यो चाहिँ कस्तो हो, यो कुरो पनि सही हो, तर हजुर हजुर हजुर,
त्यो त हार्ड एक्सर्साइज गर्ने, त्यसपछि छोडेपछि प्यारालाइज हुने अथवा घुँडाको समस्या, नसाको समस्या देखिने भन्ने चाहिँ।
त्यो चाहिँ कस्तो भयो भने अब यो बडी बिल्डिङ क्षेत्रमा छिरिसकेपछि सप्लिमेन्ट चाहिँ युज गर्नै नै पर्छ, युज गरिन्छ नै होइन। तपाईँको घरको साधारण चिज खाएर भनेको हामीले बडी मेन्टेन गर्न सकिन्छ भने फिल्डमा उत्रेर फाइट गर्नुको लागि चाहिँ हामीले सप्लिमेन्ट युज गर्नै पर्छ। तर जुन हामी हाई लेभलमा पुगेको हुन्छौँ युज गरेर, यदि भोलि छोड्ने हाम्रो एउटा मनस्थिति भयो भने चाहिँ त्यो चिजलाई हामीले कुन लेभलबाट उठाएको थियौँ र अहिले कहाँ पुग्यौँ, त्यसलाई बिस्तारो डाउन गरेर लिएर आउने, त्यही लेभलमा ल्याउने, छोडिदिने हो। अनि वर्कआउटलाई बिस्तारै बिस्तारै नर्मली गर्दै लाने, त्यो गर्दा चाहिँ असर खासै हुँदैन।
तपाईँले यो मिस्टर ग्यालेक्सी होइन, मिस्टर ग्यालेक्सी पूर्वाञ्चलमा जसरी गोल्ड मेडलिस्ट हुनुभयो, कन्टेस्टेन्टहरू चाहिँ कतिजना थियो?
हजुर हजुर, त्यहाँनिर तपाईँको एउटा वेट क्याटेगोरीमा 9जना भनेपछि हामी 5वटा वेट क्याटेगोरीमा चाहिँ लगभग 50को हाराहारीमा।
50को हाराहारीमा 50जनालाई अथवा तपाईँले 48जनालाई सेकेन्ड रनर अप हुनुभयो होइन, 48जनालाई चाहिँ उछिनेर सेकेन्ड रनर अप हुनुभयो।
हजुर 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 हजुर,
कतिको गाह्रो थियो?
गाह्रो, एकदमै गाह्रो। यो कस्तो एकदम टफ, किनभने मैले योभन्दा अगाडि म नेपाल च्याम्पियन पनि भिडेको हो होइन।
टफै थियो कम्पिटिसन चाहिँ?
नेपाल च्याम्पियन भिड्दाखेरि जस्तो कि प्लेयरहरू मैले देखेको थिएँ, अब मिस्टर ग्यालेक्सी पूर्वाञ्चल भनेको चाहिँ तपाईँको 1 नम्बर प्रदेश स्तरीय गेम हो।
हजुर,
त्यहाँनिर अब नेसनल लेभलको गेममा हेर्दाखेरि जुन प्लेयरहरू देखेको थिएँ सायद त्यतिको प्लेयरहरू झर्दैन होला भनेर सोचेको थिएँ, तर त्यहाँभन्दा पनि हाई लेभलको प्लेयरहरू चाहिँ झरेको थियो कि।
भनेपछि बडी बिल्डिङ सेक्टरमा पनि अहिले युवाहरूको लगाव अथवा चासो चाहिँ धेरै नै बढिरहेछ है, सहभागिता धेरै नै हुन थालेको छ।
हजुर हजुर, धेरै धेरै एकदम एकदम। अनि त्यसमा तपाईँको एकदम राम्रो राम्रो प्लेयरहरू, अब साथीहरू भाइहरू धेरै राम्रो अब आउनुभएको थियो होइन, जस खुसी लाग्यो एउटा। अनि अर्को कुरो अब त्यसरी उत्पादन हुनुमा कस्तो भने अहिले हाम्रो पूर्वमा भनौँ न जिम हल अत्यधिक मात्रामा खुलिरहेको छ। पहिले चाहिँ कस्तो थियो भने मन पनि भएको सबै थोक भएको, जिम हलै नभएको, के गर्ने त भन्दा त्यतिकै बस्ने, अनि एउटा मनमा चाहिँ हजुर
अझै पनि त्यो कमी त छ होला यहाँको जिम हलमा है, कति सामानहरू आफूले सोचेअनुसारको एक्सर्साइज गर्नको लागि नपुग्ने होइन, बडीको प्रत्येक पाठपूर्जाहरू चाहिँ हामीले टिभीमा हेर्दाखेरि अथवा कुनै ठाउँमा देख्दाखेरि चाहिँ देखाएको चाहिँ सो गरेको हामी हेरिरहेको हुन्छौँ।
अझै पनि छ त्यो। हजुर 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 हजुर,
अनि त्यो अवस्थामा पाठपूर्जा देखाउनको लागि चाहिँ सामग्रीको पनि अभाव होला जिम हलतिर, किनभने त्यो हाई लेभलको जसरी अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा जुन स्तरको जिम हलहरू छ अथवा जुन स्तरमा एक्सर्साइज गर्ने गरिन्छ, प्रोटिनहरू खाने गरिन्छ, त्यो त कमी नै होला, त्यसको चाहिँ अभावै होला होइन।
जिम हलमा हो तर हजुर हजुर हजुर, यस्तो छ अब मागेको जतिको लेभल नभए पनि तर सामानहरूमा हौबहु चाहिँ झरि नै राखेको छ होइन। तर पहिलेभन्दा त अहिले धेरै राम्रो राम्रो सामानहरू झरेको छ, जुन एउटा इन्टरनेसनल लेभलमा चलेको सामानहरू पनि भित्रिसकेको छ अहिले जिम हलमा।
तपाईँलाई यो सम्भावना कतिको देख्नुहुन्छ अब नयाँ पुस्ताहरूको लागि?
नयाँ पुस्ताहरूको लागि धेरै राम्रो छ। अब यो अहिले यो टाइमसम्ममा नै तपाईँको लगभग धेरै अगाडि बढिसकेको छ जिम क्षेत्र होइन। र अब मान्छेहरूले चासोको विषय एकदम बनाइसक्नु भएको छ। अब पहिले त जिम भन्ने बित्तिकै यो गुन्डागर्दी दादागिरीहरूले गर्ने चिज हो, अब ठुलो पाखुरा पार्ने यताउति भन्ने खालको हुन्थ्यो है, तर त्यो होइन क्या।
हो, ठुला पाखुरा बनाउने होइन, ट्याटो लगाउनेहरूलाई चाहिँ यहाँको समाजले चाहिँ नकारात्मक दृष्टिकोणले हेर्ने गर्छ नि त।
हजुर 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 हजुर, तर म चाहिँ के भन्छु भने त्यो होइन, जिम जानु भनेको चाहिँ तपाईँको हेल्दी रहनु है। अब हामी जिममा गइन्छ, खटेर वर्कआउट कम्तीमा पनि 2-3 घन्टा गरिन्छ, जस्तै अब कार्डियोहरू गरिन्छ, हाम्रो बडीबाट हामीले पसिनाहरू निकालिन्छ होइन। त्यो चाहिँ के त भन्दाखेरि तपाईँको सुगर छ भने, ब्लड प्रेसर हाई छ भने त्यसले चाहिँ नर्मल गर्दै लान्छ क्या, बिस्तारै नर्मल लिएर जाने हो।
यो सेक्टरमा अलि लगाव हुन नहुनुको कारण पनि सायदै तपाईँको सबै कुराहरू तपाईँले भने जस्तो मेन्टेनेन्स गर्नुपर्ने, आर्थिक रूपमा अलिकति अभाव पनि होला।
हजुर
अर्को कुरा सामाजिक दृष्टिकोणमा जुन तरिकाको शरीरलाई चाहिँ यसो हेर्दाखेरि तन्दुरुस्त ठुलो ज्यान बनाइन्छ, त्यो हेर्दाखेरि गुन्डाई भन्ने चाहिँ अनुभूति हुने, मनोविज्ञान हुने भएकै कारणले गर्दाखेरि पनि होला होइन।
हजुर, त्यो पनि हो। अनि तपाईँको
त्यो मनोविज्ञानदेखि समाज निस्किनु पर्यो।
हजुर, अनि कस्तो भने अब यो क्षेत्र चाहिँ अलिकति अरू गेमहरूभन्दा चाहिँ अलिकति डिफिकल्ट नै छ होइन। नखाई नहुने, नगरी नहुने, अनि शरीरलाई लगानी चाहिँ गर्नै पर्ने। अब हुन त जति अब जे गरो जे रोपो त्यो एकदम एकदम महँगो गेम भन्नु मिल्छ।
एक हिसाबले महँगो गेम पनि भन्न मिल्छ, महँगो छ है।
हजुर, यसमा तपाईँको अब नखाइकन हुँदैन, खाने चिज नर्मल्ली अब।
साधारण व्यक्ति जस्तो खानु भएन एक शब्दमा भन्नुपर्दा।
हजुर हजुर सही कुरा
मलाई जे खानु मन लाग्छ त्यो खानु पाइनँ।
पाइएन,
मलाई आज यहाँ स्विट्स खानु मन लाग्यो, टपक्क टिपेर स्विट्स खानु मिलेन है।
मिलेन तपाईँले। तर यो म होइन मसल गेन यसमा पनि पाटो छ। तपाईँले अब मैले मसल गेन गर्दैछु भन्ने तरिकाले मसल गेन गर्दै जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले स्विटहरू पनि युज गर्नु सक्नुहुन्छ होइन। तर जब तपाईँ कटिङमा बसिसकेपछि भनेको चाहिँ स्विटहरू चाहिँ तपाईँको फ्याट लस गर्ने, जस्तै अब स्टेजको लागि चाहिँ जुन अब हामी लिन मसलको लागि चाहिँ अब प्रिपेरेसन गर्नु थाल्छौँ नि, त्यो बेलामा चाहिँ हामीले स्टपै गर्नुपर्छ।
कटिङ भनेको चाहिँ के हो? ए
बोसिलो चिजहरूबाट घटाएर लाने, त्यतिखेर चाहिँ हामी बोइल फुडमा झर्छौँ।
अबको तपाईँको उद्देश्य के छ?
अबको मेरो उद्देश्य भनेको चाहिँ अब फागुनमा फेरि मिस्टर नेपाल च्याम्पियन हुँदैछ धरानमा, त्यो गेमको लागि चाहिँ तयारी गर्दैछु, अब तयारी गर्ने सोचमा छु अब।
तयारी गर्नु। तपाईँलाई शुभकामना छ होइन।
हजुर, thank you.
त्यहाँ चाहिँ सेकेन्ड रनर नभएर फर्स्ट नै हुनुहोस् होइन।
हजुर हजुर
हाम्रो लक्ष्मी मार्गमा रहनु हुँदैछ, बेलबारीको इज्जतलाई, शिरलाई अझै माथि पुऱ्याउनुहोस्।
हजुर हजुर thank
अनि विवाह चाहिँ गर्नुभएको छ कि छैन?
you. गरेको छु मैले, मेरो एउटा छोरा छ।
ए छोराछोरी? छोरा हुनुहुन्छ।
हजुर,
छोरालाई पनि तपाईँ जस्तै बनाउने इच्छा छ कि के छ? हुन्छ नि कति बुवा आमाहरूको चाहिँ म लाउरे भयो भने छोरा पनि लाउरे भइदियोस् होइन, म शिक्षक भयो भने छोरा पनि शिक्षक भइदियोस्, म बडी बिल्डिङ गर्दैछु छोरा पनि कमसेकम म अहिले चाहिँ एउटा प्रदेश स्तरीय प्रतियोगिताहरू भिड्दैछु, भोलि मेरो छोराले इन्टरनेसनल प्लेटफर्म पाओस् भन्ने हुन्छ नि।
अहिले चाहिँ हजुर होइन हजुर होइन अहिले मैले त्यो सोच चाहिँ मैले बोकेको छुइनँ होइन, किन अब सानै छ, पढिरहेको छ होइन, मेन फोकस पढाइमा छैन, अहिले पढाइमा फोकस गरिरहेको छु होइन।
भनेपछि अहिले त्यो छोराले के गर्ने भन्ने कुरा सोच्नु भएको छैन।
अब भोलिको दिनमा हेरौँ, अब कुन अब यस्तो चिज चाहिँ कस्तो हुन्छ भने मान्छे अगाडि बढ्नको लागि यो गर त्यो गर भन्नुभन्दा पनि उसमा चाहिँ उसले के चिज सोचिरहेको छ त, ऊ चाहिँ कुन क्षेत्रमा अगाडि बढ्नु खोजेको छ, हामीले पहिलो कुरो भित्री उसको मन चाहिँ बुझ्न सक्नु पर्यो।
भनेपछि पारिवारिक रूपमा बुवाको कर्तव्य पनि साह्रो राम्ररी निर्वाह गरिरहनु भएको रहेछ।
हजुर हजुर
अब यो कुराकानीको हामी अन्तिम अन्तिम मोडतिर तर्फ आइसकेको छौँ होइन।
हजुर
अब एउटा चाहिँ प्रश्न सोधौँ होला, अघि पनि मैले दर्शकहरूलाई भनेको थिएँ, हामी फिटनेस कसरी रहन सक्छौँ?
हजुर
फिटनेस हुँदाखेरि चाहिँ तपाईँको जिउडाल राम्रो देखिँदाखेरि राम्रो पनि देखिने होइन, छोरी मान्छेहरू ब्युटिफुल, केटाहरू ह्यान्डसम।
हजुर
अनि यसो आफूलाई शारीरिक रूपमा स्वस्थ राखिसके पछाडि मानसिक रूपमा पनि स्वस्थ हुने, जे गर्नु पनि सजिलो हुने, सहज हुने, तपाईँहरू त्यही काम गरिरहनु भएको छ।
हजुर
अरू साधारण व्यक्तिभन्दा खुवाइ रुवाई हिँडाइ बसाइ हरेक कुराको मेन्टेनेन्स भइरहेछ होइन।
हजुर
80 केजीदेखि 65 केजीमा झार्ने क्षमता, 65 केजीदेखि 90 केजीमा केही समयमै पुर्याउने क्षमता, यो चाहिँ आमिर खानले मात्रै फिल्ममा गरेको देखेको थिएँ होइन, आज प्रत्यक्ष रूपमा भेटेँ।
हजुर।
दर्शकहरूलाई यो भनिदिनुहोस् न त, आफू फिटनेस रहनुको लागि के के कुराहरू चाहिँ मुख्य कुरा चाहिँ आफूले ध्यान दिनुपर्ने हुन्छ?
मेन कुरो त तपाईँहरू अब फिट रहनको लागि चाहिँ जिममा तपाईँ जिममा कम्तीमा पनि दिनमा 1-1.5 घन्टा टाइम दिनुहोस् होइन। अनि अब त्यहाँ वर्कआउट गरेर मात्र चाहिँ हुँदैन, अनि अलिकति ओइली फुडहरूलाई चाहिँ थोरै डाउन गरिदिनुहोस् होइन। जुन लेभलमा युज गरिरहनु भएको छ त्यो जुन लेभलमा युज गर्दा चाहिँ तपाईँहरूलाई असर गरिरहेछ, अनि तपाईँ बेली फ्याटहरू हुने, अब वर्कआउट गर्दा पनि अब बोसोपन गएको छैन भन्ने एउटा जुन त्यो हुन्छ नि, ओइली फुडहरूबाट तपाईँहरू अलिकति भागिदिनुहोस्। अनि जुन आउटमा पाउने जुन अब हाम्रो
भनेपछि खाना एक्सर्साइज मात्रै गरेर भएन, जति एक्सर्साइज गर्नुहुन्छ खाना चाहिँ त्योभन्दा बढी बार्नु पऱ्यो।
हजुर हजुर यस्तो हो कि तपाईँको जिम भनेको चाहिँ तपाईँको 30% मात्र हो, एक्सर्साइज भनेको चाहिँ 70% त तपाईँको किचनमै हो, बडी मेन्टेन त किचनबाटै हो।
ए एक्सर्साइज खाना किचनमा
अनि त्यो छ होइन। अनि अब मान्छेले भन्छ नि जिम हल जाने यति घन्टा गर्ने बनाउने, त्यो होइन, किनभने अब हाम्रो उता जति हामीले किचनलाई प्राथमिकता दिन्छौँ होइन, त्यति चाहिँ त्यहाँ पर्दैन।
भनेपछि मान्छेको मानसिकता जिम हलमा गएर 3 घन्टा 4 घन्टा एक्सर्साइज गरेँ अब मेरो बडी बन्छ भन्ने भएन।
हजुर
तपाईँ केही समय नै एक्सर्साइज गर्नुहोस् तर खानामा मेन्टेन गर्नुहोस् है।
हजुर हजुर खाना मेन्टेन हो।
कुराकानीको लागि धेरै धेरै धन्यवाद, समय दिनुभयो।
हजुर thank you.
तपाईँको आउने जुन उद्देश्य अघि बताउनु भएको छ त्यो पुरा होस्, त्यही म।
हजुर जस खुसी लाग्यो आज तपाईँहरूसँग बसेर दुई शब्द मैले राख्न पाएकोमा म भित्री मनदेखि नै खुसी छु। यस्तो अवसरहरू मिल्दै जाओस् नै भन्न चाहन्छु।
Thank you so much.